आजको राशिफल। आज मिति 2083 साल जेठ महिनाको 29 गते शुक्रबार रहेको छ। तदनुसार 2026 जुनको 12 तारिक रहेको छ भने आज शुक्रबार रहेको छ। शुक्रबार विशेष गरी शुक्राचार्य भगवानको स्मरण गर्दै लक्ष्मी माताको आराधना र उपासना गर्नुभयो भने आजको दिन अत्यन्त राम्रो हुनेछ। विशेष गरी चन्द्रमा मेष राशिमा रहेको छ र यसै अनुसार हामीले दैनिक राशिफल तयारी गरेका छौँ र मेष राशिमा रहेका चन्द्रमाले मेषदेखि मीनसम्मका राशिहरूलाई के कस्तो प्रभाव बनाउनेछ, आउनुहोस् राशिफल वाचनबाट शुभारम्भ गरौँ। सर्वप्रथम मेष राशि। राशिमै रहेको चन्द्रमाले आत्मविश्वास, उत्साह र नेतृत्व क्षमता बढाउनेछ। शिक्षा, स्वास्थ्य तथा करियरका क्षेत्रमा सकारात्मक परिणाम प्राप्त हुनेछन् र प्रेम तथा वैवाहिक सम्बन्धमा समझदारी र आत्मीयता बढेर जाने देखाएको छ। व्यवसाय तथा व्यापारमा नयाँ अवसरहरू प्राप्त हुन सक्छ। आर्थिक पक्ष सन्तोषजनक नै रहनेछ। तपाईका लागि शुभ अङ्क 9 र शुभ रङमा रातो कलर शुभ रहनेछ। विशेष गरी मेष राशि भएका जनहरूले ओम अम अङ्गारकाय नमः भन्ने मन्त्रको जाप गर्नु लाभदायी हुन्छ भन्दै आउनुहोस् वृष राशितर्फ प्रवेश गरौँ। राशिदेखि द्वादश भावमा रहेको चन्द्रमाले खर्च र मानसिक व्यस्तता बढाउन सक्छ। शिक्षा तथा कार्यक्षेत्रमा अतिरिक्त मेहनतको आवश्यकता देखिन्छ। प्रेम सम्बन्धमा भावुकता बढाउन सक्छ। आर्थिक निर्णय सोच विचार गरेर लिनु उचित हुनेछ। स्वास्थ्यमा निद्रा तथा तनावप्रति ध्यान दिनु तपाईका लागि राम्रो हुनेछ। शुभ अङ्क 6, शुभ रङमा सेतो रङ शुभ हुनेछ भने तपाईले जाप गर्ने मन्त्र ओम सुम शुक्राय नमः भन्ने मन्त्रको जाप गर्नु लाभदायी रहनेछ भन्दै आउनुहोस् मिथुन राशितर्फ प्रवेश गरौँ। राशिदेखि एकादश भावमा रहेको चन्द्रमाले लाभ, आम्दानी तथा इच्छापूर्तिको अवसर तपाईलाई दिलाउनेछ। शिक्षा तथा प्रतिस्पर्धात्मक क्षेत्रमा उच्च सफलता मिल्नुका साथै प्रेम तथा वैवाहिक जीवन सुखद रहनेछ। व्यापार तथा लगानीबाट राम्रो लाभ तपाईलाई प्राप्त हुन सक्छ। स्वास्थ्य राम्रो रहनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो रङ रहनेछ भने ओम बुम बुधाय नमः भन्ने मन्त्रको जाप तपाईका लागि हितकारी हुनेछ भन्दै कर्कट राशितर्फ प्रवेश गरौँ। राशिदेखि दशम भावमा रहेको चन्द्रमाले कर्मक्षेत्रमा विशेष उपलब्धि दिलाउने सङ्केत देखाएको छ। शिक्षा, सरकारी सेवा तथा प्रशासनिक कार्यमा सफलता प्राप्त हुन सक्छ। प्रेम सम्बन्धमा विश्वास बढेर जानेछ भने व्यावसायिक क्षेत्रमा प्रगतिको सम्भावना बढेको देखाएको छ। आर्थिक अवस्था मजबुत बन्नेछ। तपाईका लागि शुभ अङ्क 2, शुभ रङमा चाँदी जस्तै सेतो कलरहरू शुभ रहने सङ्केत देखाएको छ। तपाईले विशेष गरी जाप गर्दा ओम सोम सोमाय नमः भन्ने मन्त्रको जाप गर्नु हितकारी हुनेछ भन्दै आउनुहोस् सिंह राशितर्फ प्रवेश गरौँ। राशिदेखि नवम भावमा रहेको चन्द्रमाले भाग्य, धर्म तथा उच्च शिक्षाको क्षेत्रमा लाभ दिलाउनेछ। विदेश सम्बन्धी कार्यमा शुभ सङ्केत देखिन्छ। त्यसैगरी प्रेम तथा वैवाहिक जीवनमा मधुरता बढ्नेछ। व्यापारिक यात्रा तपाईका लागि लाभदायी बन्न सक्छ। स्वास्थ्यमा उत्साह बढेर जानेछ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो कलर रहेको छ भने ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको जाप गर्नु तपाईका लागि राम्रो हुनेछ भन्दै आउनुहोस् कन्या राशितर्फ प्रवेश गरौँ। राशिदेखि अष्टम भावमा रहेको चन्द्रमाले सावधानी अपनाउन सुझाव सङ्केत गरेको छ। तसर्थ तपाईहरू यस्तो विचार गरेर अगाडि बढ्नुहोला। सवारी साधन चलाउँदै हुनुहुन्छ अथवा ड्राइभिङ गर्दै हुनुहुन्छ अथवा काहीँ यात्राहरू गर्दै हुनुहुन्छ भने अलि सचेत रहेर अगाडि बढ्दा राम्रो हुनेछ। त्यसैगरी अध्ययनमा एकाग्रताको आवश्यकता हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा धैर्यता कायम राख्नु उचित रहनेछ। आर्थिक क्षेत्रमा जोखिमपूर्ण निर्णय नलिनु तपाईका लागि राम्रो हुनेछ। स्वास्थ्यमा पेट तथा रक्तचापसँग सम्बन्धित समस्याहरू तपाईलाई देखाउन सक्छ। तसर्थ यसप्रति विचार पुर्याएर अगाडि बढ्नु लाभदायी हुनेछ। तपाईका लागि शुभ अङ्क 5, शुभ रङमा हरियो रङ रहनेछ भने ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त राम्रो हुनेछ भन्दै आउनुहोस् तुला राशितर्फ प्रवेश गरौँ। राशिदेखि सप्तम भावमा रहेको चन्द्रमाले साझेदारी र सम्बन्धमा सकारात्मक प्रभाव पार्नेछ। प्रेम तथा वैवाहिक जीवनमा खुसी र समझदारी बढाउनेछ। विद्यार्थीहरूका लागि पनि राम्रो अवसर प्राप्त हुनेछ। व्यावसायिक साझेदारीबाट लाभ मिल्ने सम्भावना रहेको छ भने आर्थिक पक्ष सुधारोन्मुख रहनेछ। शुभ अङ्क 6, शुभ रङमा गुलाबी रङ तपाईका लागि शुभ रहनेछ भने तुला राशि भएकाहरूले ओम दिव्यै नमः भन्ने मन्त्रको स्मरण गर्नु र दुर्गा भगवती माताको दर्शन गर्नु अत्यन्त लाभदायी हुनेछ भन्दै आउनुहोस् वृश्चिक राशितर्फ प्रवेश गरौँ। राशिदेखि षष्ठम भावमा रहेको चन्द्रमाले प्रतिस्पर्धा र चुनौतीमाथि विजय दिलाउने सङ्केत गरेको छ। शिक्षा, परीक्षा तथा जागिरमा राम्रो सफलता मिल्न सक्छ। प्रेम सम्बन्धमा संयमताको आवश्यकता रहनेछ। स्वास्थ्यमा सुधार आउनेछ। आर्थिक पक्ष स्थिर रहनेछ। तपाईका लागि शुभ अङ्क 9, शुभ रङमा मरुन कलरका रङहरू प्रयोग गर्दा अत्यन्त राम्रो हुनेछ भन्दै वृश्चिक राशि भएका जनहरूले ओम अम अङ्गारकाय नमः र गणेश भगवानको दर्शन गरेर आजको दिनको शुभारम्भ गर्नु अत्यन्त श्रेयस्कर हुनेछ भन्दै धनुराशितर्फ प्रवेश गरौँ। राशिदेखि पञ्चम भावमा रहेको चन्द्रमाले शिक्षा, बुद्धि तथा सन्तान पक्षमा शुभ फल प्रदान गर्नेछ। प्रेम सम्बन्धमा सफलता तथा वैवाहिक जीवनमा खुसी प्राप्त हुनेछ। व्यापार तथा लगानीका क्षेत्रमा लाभ प्राप्त हुने सम्भावना रहेको छ भने स्वास्थ्य राम्रो रहनेछ। तपाईका लागि शुभ अङ्क 3, शुभ रङमा पहेँलो कलर रहेको छ भने ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जाप गर्नु लाभदायी रहनेछ भन्दै आउनुहोस् मकर राशितर्फ प्रवेश गरौँ। राशिदेखि चतुर्थ भावमा रहेको चन्द्रमाले पारिवारिक सुख, मानसिक शान्ति तथा स्थायी सम्पत्ति लाभ दिलाउने सङ्केत गरेको छ। चतुर्थे कलाहागम, झै झगडा र झमेलाबाट भने बच्नु तपाईका लागि राम्रो हुनेछ। आर्थिक अवस्था सन्तोषजनक रहनेछ। शुभ अङ्कमा 8 अङ्क र शुभ रङमा निलो रङ तपाईका लागि शुभ रहनेछ भने मकर राशि भएका जनहरूले ओम सम शनैश्चराय नमः भन्ने मन्त्रको जाप गर्नु आजको लागि अत्यन्त राम्रो हुनेछ भन्दै कुम्भ राशितर्फ प्रवेश गरौँ। राशिदेखि तृतीय भावमा रहेको चन्द्रमाले साहस, पराक्रम र आत्मविश्वास बढाउनेछ। शिक्षा तथा सञ्चार क्षेत्रमा कार्यरत व्यक्तिहरूका लागि समय अत्यन्तै राम्रो रहनेछ। प्रेम सम्बन्धमा सकारात्मकता बढेर जानेछ। व्यापारिक क्षेत्रमा नयाँ अवसर प्राप्त हुनेछ भने स्वास्थ्य समेत राम्रो हुनेछ। धन सम्पत्ति आदि वृद्धि गराउने चन्द्रमा भएको कारणले गर्दा तपाईँले सोच्नु भएको, आँट्नु भएको यावत कुराहरूमा चाहिँ राम्रै सफलता देखाएको छ। कुम्भ राशिका जनहरूले विशेष गरी ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्र र ओम नमः शिवाय मन्त्रको जाप गरेर अगाडि बढ्नु अत्यन्तै लाभदायी हुनेछ भन्दै आउनुहोस् मीन राशितर्फ प्रवेश गरौँ। राशिदेखि द्वितीय भावमा रहेको चन्द्रमाले धन, वाणी र पारिवारिक सुखमा वृद्धि गराउने सङ्केत देखाएको छ। त्यसैगरी शिक्षा र बौद्धिक क्षेत्रमा राम्रो उपलब्धि प्राप्त हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा समझदारी बढेर जानेछ। आर्थिक लाभको सम्भावना बलियो रहेको छ भने मनस्तेषां द्वितीयके मनमा प्रसन्नता छाउनेछ। स्वास्थ्यमा खानपानमा ध्यान दिनु राम्रो र उचित रहनेछ। त्यसैगरी तपाईका लागि शुभ अङ्क 7, शुभ रङमा पहेँलो रङ रहेको छ भने विशेष गरी आज मीन राशि भएका जनहरूले भगवान शिवको दर्शन गर्नु र ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जाप गर्नु अत्यन्त राम्रो हुनेछ भन्ने कुराको जानकारी दिँदै मेषदेखि मीनसम्मका राशि फलले जे जस्तो कुराहरू बताए तापनि यहाँले सोच्नुभएको, आँट्नुभएको सम्पूर्ण कार्यमा सफलता मिलोस् भन्ने भगवानसँग प्रार्थना गर्दै अब हामी विशेष गरी तिथिमितितर्फ लाग्दछौँ, पञ्चाङ्गतर्फ अगाडि बढौँ। र अधिक ज्येष्ठ कृष्ण पक्षको द्वादशी तिथि रहेको छ भने शुक्रबार रहेको छ। सूर्योदय बिहान 5:09:27 भयो भने साँझ 18:58 हुनेछ। र त्यसैगरी नक्षत्रमा भरणी नक्षत्र रहने रहेको छ भने करणमा तैतिल करण रहनेछ र योगमा अतिगण्ड योग रहनेछ। आनन्दादि योगमा मुद्गर योग रहेको छ भने चन्द्रमा अहोरात्र मेष राशिमा नै रहनुहुनेछ। संवत्सरमा रौद्र नाम गरेको संवत्सर र अयनमा उत्तरायण रहेको छ भने ऋतुमा ग्रीष्म ऋतु रहेको छ। सूर्य राशिदेखि विशेष विचार गर्दा वृष राशिमा सूर्य रहेको छ। त्यसैगरी देवगुरु बृहस्पति कर्कट राशिमा रहनु भएको छ भन्ने कुराको जानकारी दिँदै आउनुहोस् अब पञ्चाङ्ग बारबेला अन्तर्गत प्रवेश गरौँ। र विशेष गरी बारबेलामा प्रवेश गर्दा यहाँहरूले शुभ कर्महरू आजको दिन शुक्रबारको दिन कुन समय पारेर गर्दा राम्रो हुनेछ भन्ने कुराको चाहिँ अवगत हामीलाई हुन्छ। तसर्थ चर समय रहेको छ बिहान 5:09 देखि 6:53 सम्म। त्यो समय भनेको शुभ फलदायी नै समयको रूपमा लिन सक्नुभयो। त्यसैगरी लाभ समय रहेको छ 6:53 देखि 8:36 सम्मको समय। त्यसैगरी 8:36 देखि 10:20 सम्मको समय पनि अमृत समय रहेको छ। त्यसैगरी 10:20 देखि 12:03 सम्मको समय भने अत्यन्त अशुभ काल समय रहेको छ।
त्यसै गरी जाउँ 12:03 देखि 13:47 सम्मको समय भने शुभ समय रहेको छ। त्यसै गरी 13:47 देखि 15:39 सम्मको समय रोग समय रहेको छ भने उद्वेग समय अर्थात् अशुभ समय रहेको छ 15:39 देखि 17:14 सम्म। त्यसै गरी चर समय रहनेछ 17:14 देखि 18:58 सम्म, यसलाई शुभ समयको रूपमा लिन सक्नुभयो भन्दै अब रात्रिको 12 बेलातर्फ प्रवेश गरौँ। रातिमा 18:58 देखि 20:14 सम्म रोग समय रहेको छ। त्यसैगरी 20:14 देखि 21:39 सम्मको समय भने काल समय रहनेछ। तसर्थ यो समयमा कुनै पनि त्यस्ता शुभ कर्महरू नगर्दा नै राम्रो हुनेछ भन्ने कुराको जानकारी गराएँ। र त्यसै गरी 21:39 देखि 22:47 सम्मको समय भने लाभ समय रहनेछ। त्यसै गरी अशुभ समय रहेको छ 22:47 देखि 12:03 सम्मको समय र त्यसपछिको शुभ समय अमृत समय र चर समय रहनेछ 12:03 देखि लगभग 3:53 सम्म भने त्यसपछि रोग समय रहनेछ 3:53 देखि 5:09 सम्म। तपाईलाई विशेष गरी हामीले पहिलो सत्रमा राशिफलको जानकारी गरायौँ र दोस्रो सत्रमा पञ्चाङ्गको जानकारी गरायौँ भने तेस्रो सत्रमा बार बेलाको समेत जानकारी गराएका छौँ। र विशेष गरी हामीले वाचन गरेका राशिफलहरू यहाँहरू सबैलाई के कस्तो लागिरहेको छ अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। कहाँबाट कुन देशबाट हामीलाई सुनिरहनु भएको छ अवश्य पनि कमेन्टमा लेख्नुहोला। र त्यसै गरी हाम्रो कार्यक्रम राम्रो लागिरहेको छ भने हाम्रो PSTV नेपाल नामक युट्युब च्यानलमा पनि गएर सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। र त्यसै गरी हाम्रो फेसबुक सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्र नामक फेसबुक पेजबाट समेत यो प्रसारण भइरहेको छ। त्यसै गरी सर्वेश्वर टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण गरिएको यो कार्यक्रम पुनः भोलि टिकटक आइडी एस्ट्रोलोजर पुरुषोत्तमबाट बिहान 5 बजे हामी अपलोड गरिदिनेछौँ। त्यहाँबाट पनि तपाईँले श्रवण गर्न सक्नुहुनेछ भन्दै अहिलेलाई यो कार्यक्रमबाट बिदा हुने समय भइसकेको छ। बिदा हुनु पूर्व तपाईँलाई पनि आफ्नो जन्मकुण्डली चिना विश्लेषण गराउने इच्छा छ, चाहना छ, कहाँ देखाउँ कसलाई देखाउँ भन्ने भइरहेको छ भने निश्चिन्त रूपमा निर्धक्क रूपमा हामीलाई सम्पर्क गरेर आफ्नो चिना कुण्डली देखाउन सक्नुहुनेछ। त्यसका लागि भने स्क्रिनमा दिएको वाट्सएप नम्बरमा हजुरले म्यासेज गर्नुपर्ने हुन्छ। म्यासेज गरिसके पश्चात पेमेन्ट गरेर मात्र यहाँको चिना कुण्डली विश्लेषणको शुभारम्भ गरिनेछ भन्ने कुराको जानकारी दिँदै आजको यो प्रस्तुतिबाट म बिदा हुन्छु। हस्त नमस्कार।